सरकार त डराएको डराएकै हो, किनभने शोभा पाठक गृहमन्त्री थियो भने केपी ओली र रमेश लेखकलाई 24 घण्टाभित्र जेल हाल्थ्यो क्या। के चाहिन्छ आधार, के हो प्रमाण? 78 जनाले रगतको खोला बगाएका छन्, त्यो खोलामा टेकेर आज सरकार बनेको छ। के हो प्रमाण? त्योभन्दा ठुलो के हुन सक्छ? सरकारको प्रमुख शोभा पाठक थिए कि केपी ओली थिए? मेरो आँसु र रगतको खोलाले नेकपा एमाले पत्तासाफ हुन्छ र गराएर छोड्नुपर्छ। हरेक इतिहास भगवानको पालादेखि आजसम्मको इतिहासमा हेर्नुहुन्छ भने महिलाकै कारणले गर्दाखेरि इतिहासहरू समाप्त भएका छन्।
केपी ओली सत्तामा आउने कुनै चान्स छैन।
कुनै चान्सै छैन। केपी ओली कुनै हालतमा सत्तामा आउनु हुँदैन, आउन पनि हुँदैन, आउन पनि दिँदैन। यति कुरा चाहिँ बुझ्नुहोस्।
एमालेलाई सिद्ध्याउन भनौँ होइन, एमालेको लोकप्रियता घटाउनमा शोभा पाठकको पनि ठुलो योगदान छ भन्छन्।
ठुलो योगदान छैन। हिजो शोभा पाठकले नेकपा एमाले बनाउन धेरै योगदान गरेका कुराहरू हिजो मात्रै पनि मैले धेरै मिडियामा सुनेको थिएँ। शोभा पाठक चाहिँ म प्रधानमन्त्रीसँग निकट रहेर धेरै लाभ लिएन, यो गरेन भनेर। तर म हो, सबैजनालाई थाहा छ, म केपी ओलीसँग नजिकै बसेर नजिकबाट काम गर्न पाएको पात्र हो। आफूले गर्दा राइट, अर्काले गर्दा रङ। यो त क्रान्तिबाट जन्मेको सरकार हो। संसद विघटन कसरी भयो? हरेक इतिहास हेर्नुहोस्, राजाको पालामा राजा कसरी फालेको हो? विद्रोहबाटै फालेको होइन। त्यो सरकार चाहिँ राइट हुने, आज क्रान्तिबाट 78 जनाले बलिदान दिएर आएका यो सरकार चाहिँ कसरी रङ भयो? शोभा पाठक चाहिँ म प्रधानमन्त्रीसँग निकट रहेर धेरै लाभ लिएन, यो गरेन भनेर। तर म हो, सबैजनालाई थाहा छ, म केपी ओलीसँग नजिकै बसेर नजिकबाट काम गर्न पाएको पात्र हो। तर मैले कुनै अवसर लिएको छैन। म कुनै पनि पदमा, सार्वजनिक पदमा गइनँ। मैले गरेँ त योगदानै दिएँ होला, सहयोगै गरेँ होला, मबाट असहयोग भएको थिएन। जुन बेला म माथि अपराध भयो, त्यो अपराध मैले यस्तो भयो भन्दै गर्दा जुन पार्टीले एक्सन लिनुपर्ने थियो, म त्यो पार्टीको दुई दुई कार्यकालमा निर्विरोध केन्द्रीय सदस्य हुँदै गर्दाखेरि आज त्यो पार्टीले बोलेन नि त, त्यसको विरुद्ध म उत्रेको हो। र मैले भनेको थिएँ, डे वानमा भनेको थिएँ, आज पनि भन्छु, भोलि पनि भन्छु। फलस्वरूप केपी शर्मा ओलीले आज हेलिकप्टर चढेर आफै बसेको निवासबाट त्यत्रो प्रहरीको सुरक्षाबाट पनि भाग्नुपर्ने अवस्था आयो। त्यो त म आज पनि भन्छु, भोलि पनि भन्छु र पर्सि पनि यही बोल्छु।
तर कतिपय
केपी शर्मा ओलीलाई लाज लाग्नु पर्दैन अलिकता?
उहाँले त्यसो भए कानुन नबुझेरै भन्नुभयो,
कानुन बुझ्ने मान्छेले पहिला आफूले बुझ्नु पर्यो कि अरूलाई बुझाउने होइन। उहाँले दुई दुईचोटि संसद विघटन गरेको हो कि होइन, तपाईँहरू भन्नुहोस् न।
सर्वोच्चमा रिट त दर्ता भएको छ नि त।
अनि रेट दर्ता त हिजो पनि केपी शर्मा ओली पाला पनि भएको हो के, आज पनि भएको हो। हिजो राजा फाल्दा के ल्याएको? राजा किन फालेको तिनीहरूले? कसरी बनेका यिनीहरू? आफ्नो हिस्ट्री हेर्नु पर्यो, धरातल हेर्नु पर्यो, आफू कसरी आए भनेर हेर्नु पर्यो। यत्रो वर्ष शासन गरेको राज संस्था जनताको क्रान्तिबाट फ्यालेर आएको होइन, 21 जनाको बलिदानबाट ल्याएको हो नि त यो गणतन्त्र। अनि आज यिनीहरूको विरुद्ध, यी बादशाहहरूको विरुद्ध चाहिँ यत्र भाइ बहिनीहरू लडेर 78 जनाले बलिदान दिएर ल्याएको क्रान्ति गरेर जन्मिएको सरकार चाहिँ कसरी असंवैधानिक हुन्छ? आफ्ना सोसियल फेसबुकमा आएर बोलेका छन्, लेखेका छन् आफ्नै वालमा गएर, अनि उनलाई चाहिँ के लाग्यो त? के त्यो लभ लेटर हो मैले दिएको चाहिँ? मैले दिएको चाहिँ जाहेरी हुने, शोभा पाठकभित्र जानुपर्ने, अनि मैले दिएको चाहिँ त्यो प्रहरी प्रशासन सरकारी वकिलले लभ लेटर दिया हो। प्रतिवेदन पारेर सरकारी वकिलकोमा लान्छ, सरकारी वकिलको प्रमुख चाहिँ हिमालय झोले हो।
तपाईँले के भन्नु?
अब त्यहाँबाट के गर्छन् भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ।
तपाईँले साइबरको लागि पनि एमाले झोले भनिदिनुहुन्छ, सरकारी वकिलको कार्यालय पनि झोले
भनिदिनु हुन्छ नभन्नु न। शोभा पाठकले सुन्नु सुन्नु, शोभा पाठकले चाहिँ यहाँ यसो गर्यो भनेपछि कहाँ गयो भनेर साइबर पुलिस गरेर चरेप्प समातेर करेब्जा भित्र हालिहाल्छ। उनीहरूले चाहिँ जनावरको संज्ञा दिँदा नि हुन्छ, अराजकता बोल्दा नि हुन्छ, उदण्डता बोल्दा नि हुन्छ, अनि पत्रकारलाई थर्काउँदा नि हुन्छ, अरूलाई मार्छु भने नि हुन्छ, अनि त्यहाँबाट मन लाग्दै गाली गलोज गरे पनि हुन्छ, अनि उसलाई चाहिँ साइबर अपराध लाग्दैन। अनि तपाईँ के भन्नुहुन्छ? तपाईँ चाहिँ आरती उतार्नुहुन्छ?
होइन। अनुसन्धान गर्नेलाई पनि तपाईँले फलानाको झोले भनिदिनु भयो भने तपाईँको मुद्दामा प्रभाव पर्दैन भने
के मुद्दामा प्रभाव पर्ने भने सारा जनताले देखेका कुरा, प्रभावको कुरा छोड्नु न तपाईँ।
पर्छ, बयान लिनुपर्छ भन्ने।
थोरै भए पनि मेरो आशाको दियो बल्यो भनौँ न कानुनी रूपमा होइन, तर उहाँलाई मात्रै दोष दिन मिल्दैन। यो सत्ता आसन गर्नेहरू यी तानाशाहहरू चाहिँ ढले, तर त्यो ब्युरोक्राटमा तानाशाहले चलाएको ब्युरोक्राट चाहिँ त्यही नै छ क्या।
एमालेलाई जोगाउने, नेतृत्वलाई जोगाउने काम त सिङ्गो उहाँकै काँधमाथि देखिन्छ। हेर्नुहोस् त, सुरक्षाको जिम्मादेखि लिएर हेर्नुहोस् त।
कसरी जोगाएको छ, कसरी जोगाइयो हो यसकै। सुन्नु सुन्नुहोस् सुन्नु सुन्नुहोस् तपाईँ सुन्नुहोस् पहिला यो कुरा। केपी शर्मा ओलीले यस्तै व्यक्तिलाई काखी चेप्नाले आज पार्टी यो हालतमा पुग्यो। हामीले भनेका थिए कुहिएको आलु फाल्नुहोस्, मदन भण्डारीको विचार बोकेर आएको पार्टी हो यो। यो पार्टीलाई बिगार्न हुँदैन, कुहिएका आलुहरू फाल्दै अरू व्यक्तित्वहरूलाई समातेर जानुपर्छ भनेका थियौँ। हामी धेरैले बोलेका थियौँ। नवीना लामा अहिले बोल्दै हुनुहुन्छ, उषा किरण बोल्दै हुनुहुन्छ, योगेश भट्टराईहरू बोल्दै हुनुहुन्छ, धेरै व्यक्तित्वहरूले त्यहाँ प्रश्न चिन्ह उठाइरहेका छन्।
तपाईँले भन्दैछ नि 1.5-2 महिनापछि केपी ओली एमाले फेरि सत्तामा आउँदैछ।
अब यस्तो हो, कसले गर्ने समर्थन? कसले चाहिँ गर्दैन समर्थन हुने? कि केपी ओलीले मात्रै गरेर हुन्थ्यो? किन आउँछ? संविधान चाहिँ असंवैधानिक भयो भनेर होइन, उहाँले विघटन भयो भनेर हो नि त। त्यसो भन्न सक्नेले पहिला आफूबाट हेर्नुपर्छ। दुई कार्यकाल दुईचोटिसम्म केपी शर्मा ओलीले संसद विघटन गरेको इतिहास भर्खर ज्वलन्त उदाहरण छ।
तर महेश बस्नेत त्यसरी नउभिएको भए आज एमाले थप क्षति बेहोर्नु पर्थ्यो।
के क्षति बिहोर्यो?
एमालेका नेताहरू
खोइ काङ्ग्रेसले के क्षति बिहोर्यो? काङ्ग्रेस त बोलेको छैन त। आज उल्टो समर्थन गरेका छन्, हो हामी सचेर जानुपर्छ भनेका छन्, रियलाइजेसन गरेका छन् मान्छेहरूले। त्यति पनि छैन मानवता यिनीहरूसँग। यिनीहरूको गुन्डागर्दीले चल्छ, कति दिन गर्छन्। र एउटा कुरा म भन्न चाहन्छु यहीँबाट केपी शर्मा ओलीलाई पनि महेशलाई पनि भन्न चाहन्छु, महेश त धेरै दिन बाहिर बस्ने ठाउँ छैन। यदि म गृहमन्त्री भएको भए केपी ओली पनि बाहिर बस्नु हुँदैन थियो होला। अब अहिलेको गृहमन्त्रीले के गर्दै हुनुहुन्छ म भन्न चाहदिनँ। केपी शर्मा ओलीलाई म यति मात्रै भन्छु, तपाईँका जतिजना गुन्डाले पनि केही गर्दैनन्। धेरै थिए, असङ्ख्य थिए, 1.5 करोड जनता लगभग लगभग नेकपा एमालेका कार्यकर्ता बन्दै गरेका थिए। त्यत्रो जेएनजी आन्दोलनमा आएर कसले दियो संरक्षण? दियो? दिएन। कसले दियो? आर्मीले दिन पुग्यो नि त। साइबर सम्बन्धी होइन, साइबर सम्बन्धी चाहिँ प्रहरीले चाहिँ त्यो लयरको जिम्मा जमानीमा हाजिर जमानीमा छोडेको छ अहिले। अब त्यो मुद्दाबाट पक्राउ गर्नु पर्थ्यो, पक्राउ भएन। तर पनि त्यो एक खाले प्रयास चाहिँ मेरो सफल भएको मैले अनुभूत गरेको छु। किनभने 62-63मा पनि माओवादीलाई थर्काएर आएको र कानुन मान्दिनँ भनेर अराजकता भएर घमण्डी बनेकोलाई 3 घन्टा भए पनि लिएर आएर प्रहरीको साइबर ब्युरोमा चाहिँ एउटा कानुनी दायरामा ल्याउन सफल भएको छु भन्ने लाग्छ। र यो मुद्दा छिटै अदालतमा पुग्छ होला।
बयान लिइसकेपछि प्रहरीले केही न केही प्रतिवेदन त तयार पार्छ होला। तपाईँले केही भन्नु?
प्रतिवेदन पारेर सरकारी वकिलकोमा लान्छ, सरकारी वकिलको प्रमुख चाहिँ हिमालय झोले हो। अब त्यहाँबाट के गर्छन् भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ।
तपाईँले साइबरको लागि पनि एमाले झोले भनिदिनुहुन्छ, सरकारी वकिलको कार्यालय पनि झोले
भन्दिनुहुन्छ नभन्नु न। शोभा पाठकले सुन्नु सुन्नु, शोभा पाठकले चाहिँ यहाँ यसो गर्यो भनेपछि कहाँ गयो भनेर साइबर पुलिस गरेर चरेप्प समातेर करेब भित्र हालिहाल्छ। उनीहरूले चाहिँ जनावरको संज्ञा दिँदा नि हुन्छ, अराजकता बोल्दा नि हुन्छ, उदण्डता बोल्दा नि हुन्छ, अनि पत्रकारलाई थर्काउँदा नि हुन्छ, अरूलाई मार्छु भने नि हुन्छ, अनि त्यहाँबाट मन लाग्दै गाली गलोज गरे पनि हुन्छ, अनि उसलाई चाहिँ साइबर अपराध लाग्दैन। अनि तपाईँ के भन्नुहुन्छ? तपाईँ चाहिँ आरती उतार्नुहुन्छ?
होइन। अनुसन्धान गर्नेलाई पनि तपाईँले फलानाको झोले भनिदिनु भयो भने तपाईँको मुद्दामा प्रभाव पर्दैन भने
के मुद्दामा प्रभाव पर्ने भने सारा जनताले देखेका कुरा प्रभावको कुरा छोड्नु न। तपाईँ यस्तो कुरै नगर्नुहोस्। एउटा कुरा बुझ्नु, शोभा पाठकले चाहिँ बोलेकै भरमा लर क्र्याप झ्यापभित्र अनि भने चाहिँ मन लाग्दै गरेर पत्रकारलाई थर्काका भिडियो बाहिर निक्लेका छन्, छरपष्टै बोलेको छ, जनावरको संज्ञा दिइरहेको छ, यो त्यस्तो यस्तो भनेको छ, जहाँ तै मिडियाभरि स्ट्यान्डबाजी गरेर बोलेका छन्, आफ्ना सोसियल फेसबुकमा आएर बोलेका छन्, लेखेका छन् आफ्नै वालमा गएर। अनि उनलाई चाहिँ के लाग्यो त? के त्यो लभ लेटर हो मैले दिएको चाहिँ? त्यो दिएको चाहिँ जाहेरी हुने, शोभा पाठकभित्र जान पर्ने, अनि मैले दिएको चाहिँ त्यो प्रहरी प्रशासन सरकारी वकिलले लभ लेटर दिया हो। त्यो नि जाहेरी हो भने कानुनी अनुसन्धान हुनु पर्दैन? कानुन साना ठुलालाई एउटै हो भन्ने थाहा छैन? हुनु पर्दैन। कानुनले पट्टी लागेको हुन्छ भनेको पट्टी त कस्तो पट्टी लगाएर रहेछ होला, एउटा मात्रै आँखामा लाग्दो रहेछ पट्टी।
भनेपछि अघिल्लो सरकारले त अब माथिका मुद्दामा त्यति साह्रो काम गरेन, कारवाही गरेन भन्ने तपाईँको भनाइ थियो। नयाँ बनेको जेनजी सरकार जो आफैमा एकजना महिला, नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश पनि, उहाँ नेतृत्वमा आइसकेपछि तपाईँको अस्तिको साइबरको पनि तपाईँको माग पुरा भयो होइन, जे होस् पक्राउ गर्नुपर्छ, बयान लिनुपर्छ भन्ने
यस्तो छ क्या। थोरै भए पनि मेरो आशाको दियो बल्यो भनौँ न कानुनी रूपमा होइन। तर उहाँलाई मात्रै दोष दिन मिल्दैन। यो सत्ता आसन गर्नेहरू यी तानाशाहहरू चाहिँ ढले, तर त्यो ब्युरोक्राटमा तानाशाहले चलाएको ब्युरोक्राट चाहिँ त्यही नै छ क्या, त्यसले त्यही छ।
कर्मचारी तन्त्र त्यही छ होइन।
त्यसले गर्दा अलिकति अप्ठ्यारो भइरहेछ, सरकारलाई पनि गाह्रो भएको होला। तर सरकार डराउनु हुँदैन, खुट्टा कमाउनु हुँदैन, सत्य तथ्य प्रमाणको आधारमा जो सुकै होस् क्या भित्र हाल्नु पर्थ्यो। यो सरकार त डराएको डराएकै हो, किनभने शोभा पाठक गृहमन्त्री थियो भने केपी ओली र रमेश लेखकलाई 24 घन्टाभित्र जेल हाल्थ्यो क्या। के चाहिन्छ आधार? के हो प्रमाण? 78 जनाले रगतको खोला बगाएका छन्, त्यो खोलामा टेकेर आज सरकार बनेको छ। के हो प्रमाण? त्योभन्दा ठुलो के हुन सक्छ? सरकारको प्रमुख शोभा पाठक थिए कि केपी ओली थिए? अनि मैले भनेका कुरा लागू हुन्थ्यो भने आज किन जेल हालेन त्यति बेला? अनि किन गोली पड्कायो, कसको आदेशमा? त्यति कुरा त एनालाइसिस गर्न सकिन्छ होला नि, गर्न सकिँदैन र?
घुसपैठ भयो भने नि त एमाले सरकार
घुसपैठ भयो त नि, तपाईँहरूलाई थाहा छैन भने विद्या कप्लेको घर जलाएको चाहिँ के अरे ए नेकपा एमाले हो भनेर त्यत्रो आएको आइछ, घुसपैठ गर्नेले घुसपैठ भयो भन्ने खान। कस्तो गजबको कुरा भन्नुहुन्छ तपाईँ, त्यो सारा जनताले थाहा पाइसके।
शेरबहादुर देउवाकै घर जलाउनेमा पनि कङ्ग्रेसका कार्यकर्ता थिए।
ल त्यत्रो फोटै आइरह, नेकपा एमालेको कार्यकर्ता गएर विद्याको घर जलाए पूर्व राष्ट्रपतिको भनेर आएको आइछ। उनीहरू घुसपैठ भयो भने छन्, गरायौँ गरायौँ भन्न खोजे, चिप्लेर चाहिँ भयो भने क्या तिनीहरूले, हामीले घुसपैठ गरेका थियौँ भन्न खोजेका, तर गरायौँ भएन क्या।
एमालेलाई सिद्ध्याउन भनौँ होइन, एमालेको लोकप्रियता घटाउनमा शोभा पाठकको पनि ठुलो योगदान छ भन्छन्।
ठुलो योगदान छैन। हिजो शोभा पाठकले नेकपा एमाले बनाउन धेरै योगदान गरेका कुराहरू हिजो मात्रै पनि मैले धेरै मिडियामा सुनेको थिएँ। शोभा पाठक चाहिँ म प्रधानमन्त्रीसँग निकट रहेर धेरै लाभ लिएँ, यो गरेन भनेर।
हो
तर म हो, सबैजनालाई थाहा छ म केपी ओलीसँग नजिकै बसेर नजिकबाट काम गर्न पाएको पात्र हो।
हो हो।
तर मैले कुनै अवसर लिएको छैन, म कुनै पनि पदमा, सार्वजनिक पदमा गइनँ। मैले गरेँ त योगदानै दिएँ होला, सहयोगै गरेँ होला, मबाट असहयोग भएको थिएन। जुन बेला म माथि अपराध भयो, त्यो अपराध मैले यस्तो भयो भन्दै गर्दा जुन पार्टीले एक्सन लिनुपर्ने थियो, म त्यो पार्टीको दुई दुई कार्यकालमा निर्विरोध केन्द्रीय सदस्य हुँदै गर्दाखेरि आज त्यो पार्टीले बोलेन नि त, त्यसको विरुद्ध म उत्रेको हो। र मैले भनेको थिएँ, डे वानमा भनेको थिएँ, आज पनि भन्छु, भोलि पनि भन्छु, मेरो आँसु र रगतको खोलाले नेकपा एमाले पत्तासाफ हुन्छ र गराएर छोड्नुपर्छ। हरेक इतिहास भगवानको पालादेखि आजसम्मको इतिहासमा हेर्नुहुन्छ भने महिलाकै कारणले गर्दाखेरि इतिहासहरू समाप्त भएका छन्। फलस्वरूप केपी शर्मा ओलीले आज हेलिकप्टर चढेर आफै बसेको निवासबाट त्यत्रो प्रहरीको सुरक्षाबाट पनि भाग्नुपर्ने अवस्था आयो। त्यो त म आज पनि भन्छु, भोलि पनि भन्छु र पर्सि पनि यही बोल्छु म।
तर कतिपयले भन्दैछन् 1.5-2 महिनापछि केपी ओली एमाले फेरि सत्तामा आउँदैछ।
अब यस्तो हो, कसले गर्ने समर्थन? कसले चाहिँ गर्दैन समर्थन हुने? के केपी ओलीले मात्रै गरेर हुन्थ्यो? किन आउँछ? संविधान चाहिँ असंवैधानिक भयो भनेर होइन, उहाँले विघटन भयो भनेर हो नि त।
हो,
त्यसो भन्न सक्नेले पहिला आफूबाट हेर्नुपर्छ। दुई कार्यकाल दुई दुईचोटिसम्म केपी शर्मा ओलीले संसद विघटन गरेको इतिहास भर्खर ज्वलन्त उदाहरण छ। आफूले गर्दा राइट, अर्काले गर्दा रङ। यो त क्रान्तिबाट जन्मेको सरकार हो। संसद विघटन कसरी भयो? हरेक इतिहास हेर्नुहोस्, राजाको पालामा राजा कसरी फालेको हो? विद्रोहबाटै फालेको होइन। त्यो सरकार चाहिँ राइट हुने, आज क्रान्तिबाट 78 जनाले बलिदान दिएर आएका यो सरकार चाहिँ कसरी रङ भयो? केपी शर्मा ओलीलाई लाज लाग्नु पर्दैन अलिकता?
उहाँले त्यसो भए कानुन नबुझेरै भन्नुभयो।
कानुन बुझ्ने मान्छेले पहिला आफूले बुझ्नु पर्यो कि अरूलाई बुझाउने होइन। उहाँले दुई दुईचोटि संसद विघटन गरेको हो कि होइन तपाईँहरू भन्नुहोस् न।
सर्वोच्चमा रिट त दर्ता भएको छ नि त।
अनि रेट दर्ता त हिजो पनि केपी शर्मा ओली पाला पनि भएको हो के, आज पनि भएको हो। हिजो राजा फाल्दा के ल्याएको? राजा किन फालेको तिनीहरूले? कसरी बनेका यिनीहरू? आफ्नो हिस्ट्री हेर्नु पर्यो, धरातल हेर्नु पर्यो, आफू कसरी आए भनेर हेर्नु पर्यो। यत्रो वर्ष शासन गरेको राज संस्था जनताको क्रान्तिबाट फ्यालेर आएको होइन, 21 जनाको बलिदानबाट ल्याएको हो नि त यो गणतन्त्र। अनि आज यिनीहरूको विरुद्ध, यी बादशाहहरूको विरुद्ध चाहिँ यत्र भाइ बहिनीहरू लडेर 78 जनाले बलिदान दिएर ल्याएको क्रान्ति गरेर जन्मिएको सरकार चाहिँ कसरी असंवैधानिक हुन्छ?
केपी ओली सत्तामा आउने कुनै चान्स छैन।
कुनै चान्सै छैन। केपी ओली कुनै हालतमा सत्तामा आउनु हुँदैन, आउन पनि हुँदैन, आउन पनि दिँदैन। यति कुरा चाहिँ बुझ्नुहोस्।
सर्वोच्चले संसद बिउताइदियो भने त। अनि
यस्तो हो कि अलिअलि सलबलाएका हो अराजकता तत्त्वहरूले। केपी शर्मा ओली आफैमा त्यस्तो व्यक्ति होइन भन्ने लाग्छ मलाई, तर अराजकता तत्त्वहरूले चाहिँ उनीहरूलाई अलिकति पक्षपोषण गरेको जस्तो आफू बचाउको लागि अब यति बेला बोल्दैन भने चाहिँ हामीले कानुनी रूपमा जे पनि गर्नुपर्छ भन्ने डरले चाहिँ त्यो हुन्छ नि त्रसित भएर पानी बिनाको माछा जस्तो छटपटाइरहेका हुन्। यो सत्तामा आउने चान्स छैन, आउँदैन।
तर तपाईँसँग जोडिएका पात्र जोसँग तपाईँले मुद्दा लडिरहनु भएको छ, अहिले त एमालेलाई जोगाउने, नेतृत्वलाई जोगाउने काम त सिङ्गो उहाँकै काँधमाथि देखिन्छ। हेर्नुहोस् त,
कसरी जोगाएको छ, कसरी जोगाइयो हो यसकै? सुन्नु सुन्नुहोस् सुन्नु सुन्नुहोस्, तपाईँ सुन्नुहोस् पहिला यो कुरा।
सुरक्षाको जिम्मादेखि लिएर हेर्नुहोस् त।
केपी शर्मा ओलीले यस्तै व्यक्तिलाई काखी चेप्नाले आज पार्टी यो हालतमा पुग्यो। हामीले भनेका थिए कुहिएको आलु फाल्नुहोस्, मदन भण्डारीको विचार बोकेर आएको पार्टी हो यो। यो पार्टीलाई बिगार्न हुँदैन, कुहिएका आलुहरू फाल्दै अरू व्यक्तित्वहरूलाई समातेर जानुपर्छ भनेका थियौँ। हामी धेरैले बोलेका थियौँ। नवीना लामा अहिले बोल्दै हुनुहुन्छ, उषा किरण बोल्दै हुनुहुन्छ, योगेश भट्टराईहरू बोल्दै हुनुहुन्छ, धेरै व्यक्तित्वहरूले त्यहाँ प्रश्न चिन्ह उठाइरहेका छन्। आज बोलेर नबोलेर जितेला नि, बोलेर के भयो?
तर आज महेश
आज दुनियाँ जियान्जी भाइ बहिनीले आतङ्ककारी भनिरहेको छ अपराधीले, आफूलाई ती तीनवटा जघन्य अपराधको अपराध लागिरहेको छ, अभियोग भोगिरहेको छ। ती व्यक्ति आज समाजमा सलबलाउँदै हिँडिरहेका छन्।
बस्नेत त्यसरी नउभिएको भए आज एमाले थप क्षति बेहोर्नु पर्थ्यो।
के क्षति बिगार्नु?
एमालेका नेताहरू
खोइ काङ्ग्रेसले के क्षति बिहोर्यो? काङ्ग्रेस त बोलेको छैन त। आज उल्टो समर्थन गरेका छन्, हो हामी सचेर जानुपर्छ भनेका छन्, रियलाइजेसन गरेका छन् मान्छेहरूले। त्यति पनि छैन मानवता यिनीहरूसँग। यिनीहरूको गुन्डागर्दीले चल्छ, कति दिन गर्छन्। र एउटा कुरा म भन्न चाहन्छु यहीँबाट केपी शर्मा ओलीलाई पनि महेशलाई पनि भन्न चाहन्छु, महेश त धेरै दिन बाहिर बस्ने ठाउँ छैन। यदि म गृहमन्त्री भएको भए केपी ओली पनि बाहिर बस्नु हुँदैन थियो होला। अब अहिलेको गृहमन्त्रीले के गर्दै हुनुहुन्छ म भन्न चाहदिनँ। केपी शर्मा ओलीलाई म यति मात्रै भन्छु, तपाईँका जतिजना गुन्डाले पनि केही गर्दैनन्। धेरै थिए, असङ्ख्य थिए, 1.5 करोड जनता लगभग लगभग नेकपा एमालेका कार्यकर्ता बन्दै गरेका थिए। त्यत्रो जेएनजी आन्दोलनमा आएर कसले दियो संरक्षण? दियो? दिएन। कसले दियो? आर्मीले दिन पुग्यो नि त। आज उहाँले त्यही आर्मीमाथि, सुरक्षाकर्मीमाथि क्वेसन गर्दै हुनुहुन्छ। ती कार्यकर्ताले केही गर्न सक्दैनन्। भोलि पर्यो भने यो देशको कुनै पनि अङ्गले गर्ने हो। तिनीहरूका दम्बमा, तिनीहरूका घमण्डमा तिनीहरूले उस्काए भनेर यसरी बोल्न मिल्दैन। तपाईँ सच्चिएर आउनुपर्छ, आउनुहोस् भन्न चाहन्छु म चाहिँ।
हस् शोभाजी, यो महत्त्वपूर्ण समयमा आफ्नो विचार राखिदिनु भयो, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई पनि।